धन्यवाद। यस वडा कार्यालय उद्घाटन समारोहका सञ्चालक आदरणीय यस वडाका वडा सदस्य रामबहादुर पौडेल र आजको यो उद्घाटन समारोहका सभा अध्यक्ष एवं तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 19 का वडा सरकारका प्रमुख वडा अध्यक्ष आदरणीय प्रेमनाथ योगीज्यू र आजको यो उद्घाटन समारोहका प्रमुख अतिथि नेपाल कम्युनिस्ट पार्टी एमालेका महासचिव एवं लुम्बिनी प्रदेशका पूर्व मुख्यमन्त्री आदरणीय नेता शङ्कर पोखरेलज्यू र आजको यो उद्घाटन समारोहमा सहभागी हुनुभएका राष्ट्रिय दलित आयोगका अध्यक्ष, तुलसीपुर उपमहानगरपालिकाका मेयर, उपमेयर, निवर्तमान मेयर, उपमेयर र सहभागी सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू, पत्रकार, सुरक्षा निकायका जिल्ला प्रमुख, इलाका प्रहरी कार्यालयका प्रमुख र विभिन्न तहका कर्मचारी, पत्रकार र उपस्थित आदरणीय तुलसीपुर उपमहानगरपालिका 19 नम्बर वडावासी आदरणीय न्यायप्रेमी जनसमुदायहरूमा म नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र जिल्ला समन्वय समिति दाङको तर्फबाट हार्दिक न्यानो अभिवादन टक्र्याउन चाहन्छु। र म आज यो वडा सरकारको आफ्नो भवन उद्घाटन कार्यक्रममा सहभागी हुँदै गर्दाखेरि सर्वप्रथम मैले आज यो सरकारले आफ्नो भवन प्राप्त गरेकोमा र आफ्नो भवनबाट यहाँ तुलसीपुर उपमहानगरपालिका 19 नम्बर वडावासी जनसमुदायहरूले सेवा सुविधा पाउने अवसर प्रदान गर्नुभएको छ। तपाईहरूको त्याग तपस्या र तपाईहरूको योगदान, तपाईहरूको बलिदान, तपाईहरूको कामले गर्दाखेरि आज हामीले यो वडा कार्यालय प्राप्त गरेका छौँ। सर्वप्रथम तपाईहरू सबै यसको धन्यवादको पात्र हुनुहुन्छ। तपाईहरूलाई बधाई पनि भन्न चाहन्छु र यसको निम्ति पहल गर्नुहुने हाम्रो यो वडाका आदरणीय वडा जनप्रतिनिधिहरू र त्यसपछि गएर आफ्नो ठाउँबाट पहल गर्नुहुने सबै पार्टीका सहकर्मी, राजनीतिक दलका नेता, कमरेड र मित्रहरूलाई पनि म हार्दिक धन्यवाद र बधाई भन्न चाहन्छु। र म छोटोमा आफ्नो शुभकामना मन्तव्य यहाँ राख्न चाहन्छु। आज हामी यो वडामा नेपालको राजनीतिक मियौँ अथवा कम्युनिस्ट आन्दोलनको एउटा मियौँको रूपमा हामीले शङ्कर पोखरेललाई पाएका छौँ। उहाँ भावी प्रधानमन्त्रीको लाइनमा पनि हुनुहुन्छ र यस्तो खालको व्यक्तित्व हामीले पाएका छौँ र हामीले नेपालमा कम्युनिस्टको एकताको कुरा पनि गरिराखेका छौँ, कम्युनिस्ट पार्टीहरू ध्रुवीकरण भएको कुरा पनि हामीले गरिराखेका छौँ र नेपाली जनताले पनि त्यही चाहिराखेका छन्। र यही चाहना 2074 सालमा हामीले भोग्यौँ र त्यसपछि गएर दुई तिहाईको कम्युनिस्टको सरकार पनि भोग्यौँ। तर दुर्भाग्य भन्नुपर्छ, कहाँनिर के मिलेन, नेताहरूले कहाँनिर के मिलाउन सक्नु भएन, फेरि विभाजन भयो, हामी आफ्नो ठाउँमा फर्क्यौँ। र फेरि पनि मैले के आग्रह र अनुरोध गर्न चाहन्छु भने हाम्रो आदरणीय नेता शङ्कर पोखरेलले विभिन्न कुराहरू उठाइराख्नु भएको छ। निश्चय पनि फेरि पनि नेपालमा एउटा कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्ने र टुटफुट र विभिन्न गुट विभाजित रहेका कम्युनिस्टहरूलाई एक ठाउँमा केन्द्रित गर्नको निम्ति सबभन्दा पहिले उहाँले पहल गर्नुहुनेछ भन्ने मैले मेरो ठाउँबाट आशा र विश्वास पनि लिएको छु। तर कम्युनिस्टहरूलाई एकता गर्ने भन्ने नाउँमा दलाल नोकरशाही पुँजीपति वर्गलाई ठाउँ दिएर होइन, दलाल नोकरशाही पुँजीपति वर्गलाई दुरुत्साहित गरेर राष्ट्रिय पुँजीपति वर्गलाई प्रोत्साहन गर्ने गरिकन र नेपालमा समाजवादी यात्रालाई तय गर्नको लागि नेपाली कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्नको निम्ति उहाँले पहल कदमी लिनुहुनेछ भन्ने आशा र विश्वास पनि मैले छोटोमा यो राख्न चाहन्छु। र हामीले अहिले नेपालमा चलेको 10 वर्षको जनयुद्ध, 19 दिने आन्दोलन जुन चल्यो र यो आन्दोलन र 10 वर्ष जनयुद्धलाई हामीले विभिन्न ठाउँमा सुन्ने गरेका छौँ कि यो आन्दोलन भनेको एउटा अपराधी हो र यो हिंसा हो भन्ने कुरा पनि हामीले सुनिराखेका छौँ। तर यो हिंसा र अपराधी कुनै पनि हालतमा होइन। यो भनेको आमूल परिवर्तनको निम्ति देश र जनताले 2047 सालमा आदिवासी जन समुदायहरूले, महिलाहरूले, दलितहरूले नपाएको अधिकारलाई प्राप्त गर्नको निम्ति चलेको आन्दोलन, चलाएको युद्ध थियो। त्यो हिंसा कुनै पनि हालतमा थिएन। यदि त्यस्तै खालको हिंसा हुन्थ्यो भने झापा विद्रोह पनि हिंसा हुनु पर्थ्यो, त्यस्तै प्रकारको 7 सालको क्रान्ति पनि हिंसा हुनु पर्थ्यो, विभिन्न कालखण्डमा भएका आन्दोलनहरू पनि हिंसा हुनु पर्थ्यो। तर त्यो नभएर एउटा परिवर्तनको निम्ति भएका छन् र त्यही परिवर्तनको निम्ति भएका आन्दोलन आज हामीले 753 ठाउँमा महिला प्रमुख र उपप्रमुख पाएका छौँ। हरेक ठाउँमा आदिवासी जनसमुदाय, जनजाति, थारू, मधेसी, मुस्लिमहरूले अधिकार पाएका छौँ र यी सबै अधिकारको निम्ति हामीले आन्दोलन गरेका थियौँ। र अब यी आन्दोलनबाट प्राप्त गरेको उपलब्धिलाई अब हामीले हिजो आन्दोलन गरेर व्यवस्था परिवर्तन गर्यौँ। नेपालमा काठमाडौँमा केन्द्रित रहेको सरकारलाई हामीले सङ्घीयता बनायौँ, धर्मनिरपेक्षता बनायौँ, समानुपातिक समावेशी बनायौँ, समाजवाद उन्मुख संविधान बनायौँ र अब यो संविधानलाई कार्यान्वयन गरेर नेपाललाई आत्मनिर्भर अर्थतन्त्रमा विकास गर्नको निम्ति, नेपाली जनताको अवस्था परिवर्तन गर्नको निम्ति अब हामीले हाम्रो ठाउँबाट सबैले पहलकदमी लिँदै अगाडि बढ्नुपर्छ भन्ने कुरा मैले तपाईँहरूको बिचमा राख्दै र फेरि पनि म सम्पूर्ण उपस्थित आदरणीय जनसमुदाय र यहाँका सबैलाई फेरि पनि हार्दिक बधाई र धन्यवाद ज्ञापन गर्दै म आफ्नो भनाइ अन्त्य गर्छु। हस् त, लाल सलाम।